हेलो, स्वागत छ फेरि पनि नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ हामी विशेष गरिकन क्यास फ्लो स्टेटमेन्टको बारेमा कुरा गर्दैछौँ, जुन चाहिँ कक्षा 12 का लागि एकदमै महत्त्वपूर्ण युनिट पनि हो, जसबाट हामीलाई फाइनल इक्जाममा चाहिँ 8 मार्क्सको एउटा क्वेसन आउने गर्छ। यो युनिटको बारेमा कुरा गर्दाखेरि यो युनिट एउटा सजिलो युनिट, सजिलैसँग बुझ्न सकिने तर लामो र हामीले अलिकति बढी टाइम दिनुपर्ने खालको युनिट पनि हो र यसबाट विद्यार्थीले सजिलैसँग 8 नम्बर चाहिँ गेन गर्न सक्छन्। हामीले क्यास फ्लो स्टेटमेन्टको बारेमा कुरा गर्दा चाहिँ हाम्रो कक्षा 12 मा क्यास फ्लो स्टेटमेन्ट चाहिँ दुई किसिमका क्यास फ्लो स्टेटमेन्टहरू अथवा दुईटा मेथडबाट चाहिँ क्यास फ्लो स्टेटमेन्टहरू सोधेको पाइन्छ। एउटा चाहिँ डाइरेक्ट मेथड र अर्को चाहिँ इन्डाइरेक्ट मेथड गरेर दुईटा किसिमका अथवा दुईटा मेथडबाट चाहिँ क्यास फ्लो स्टेटमेन्टहरू हामीलाई एक्जाममा आइरहेको छ। अब यी दुईटै मेथडहरूबाट हामीले क्वेसनहरू सल्भ गर्न जान्नुपर्छ। हामी चाहिँ अहिलेको भिडियोमा चाहिँ डाइरेक्ट मेथड, जुन बढी हामीलाई एक्जाममा पनि सोधिएको छ, अहिलेको भिडियोमा हामी डाइरेक्ट मेथडको कुरा गर्छौँ। त्योभन्दा पहिला हामीले के जान्नु पर्यो त भन्दा क्यास फ्लो स्टेटमेन्ट के हो त भन्ने कुरा जान्नु पर्यो। फाइनेन्सियल स्टेटमेन्टको एउटा पार्ट हामीले क्यास फ्लो स्टेटमेन्टलाई लिन सकिन्छ। यो कम्पलसरी स्टेटमेन्ट पनि हो है। कुनै पनि व्यवसायले हाम्रो क्यास फ्लो स्टेटमेन्ट चाहिँ अनिवार्य रूपमा बनाउनु पर्छ। नेपालको ट्याक्स प्रोभिजन अनुसार क्यास फ्लो स्टेटमेन्टलाई देखाउन अनिवार्य गरिएको छ। भनेपछि क्यास फ्लो स्टेटमेन्ट एउटा फाइनेन्सियल स्टेटमेन्टको पार्ट रहेछ, एकदम महत्त्वपूर्ण विषयवस्तु हो, व्यवहारिक रूपमा नि यो एकदमै महत्त्वपूर्ण छ। अब क्यास फ्लोमा हामीले हेर्ने हो भने क्यास फ्लो आफैले भनिरहेछ क्यास फ्लो है। अब यसले के गर्छ भन्दाखेरि, यसले के देखाउने काम गर्छ भन्दा क्यासको फ्लोलाई रिप्रेजेन्ट गर्ने अथवा क्यासको फ्लोलाई देखाउने स्टेटमेन्टलाई नै हामी क्यास फ्लो भनिन्छ। क्यासको फ्लो दुई किसिमको हुन्छ, हेरौँ है। क्यासको फ्लो चाहिँ कति किसिमको हुन्छ त? दुई किसिमको हुन्छ। एउटा चाहिँ क्यास व्यवसायमा आउँछ, त्यसलाई इनफ्लो भनिन्छ हैन। अर्को चाहिँ व्यवसायबाट क्यास जान्छ, जसलाई चाहिँ हामी के भनिन्छ? आउटफ्लो अफ क्यास भनिन्छ। भनेपछि विभिन्न कारणले व्यवसायमा क्यासको इन हुन्छ र विभिन्न कारणले व्यवसायबाट क्यास आउट पनि हुने गर्छ। हो, यसरी व्यवसायमा के के कारणले अथवा कसरी कसरी क्यास इन भयो त्यो इनलाई देखाउने र क्यास आउट भयो के के कारणले भन्ने आउट देखाउने जुन स्टेटमेन्ट छ त्यसैलाई नै हामीले क्यास फ्लो स्टेटमेन्ट भनिँदो रहेछ। अब क्यास फ्लो स्टेटमेन्टको कुरा गर्ने हो भने यसले क्यास मात्र नभनेर यसले के को इनफ्लो र आउटफ्लोलाई रिप्रेजेन्ट गर्छ भन्दा क्यास फ्लोले cash and cash equivalent लाई यसको फ्लोलाई रिप्रेजेन्ट गर्ने काम चाहिँ कसले गर्छ त भन्दा क्यास फ्लो स्टेटमेन्टले गर्छ। क्यास भनेको त क्यास नै भयो, क्यास भनेको क्यास नै भइहाल्यो। र क्यास इक्विभ्यालेन्ट भनेको के हो भन्दा क्यास जस्तै एकदमै लिक्विड फर्ममा रहेका अन्य एसेट्सहरूलाई क्यास इक्विभ्यालेन्ट भनिन्छ। जस्तै ब्याङ्क खातामा पैसा भएको पैसा चाहिँ ब्याङ्क ब्यालेन्स, यो पनि क्यास इक्विभ्यालेन्ट मानिन्छ। त्यस्तै अर्को चाहिँ हामी मार्केटेबल सेक्युरिटिज यसलाई पनि हामी क्यास इक्विभ्यालेन्ट मानिन्छ। यसलाई चाहिँ करेन्ट इन्भेस्टमेन्ट पनि भनियो। क्यास इक्विभ्यालेन्ट भनेको के हो भन्दा करेन्ट इन्भेस्टमेन्टलाई हामी मार्केटेबल सेक्युरिटी भन्दो रहेछौँ। अर्थात् हामीले चाहेको बेलामा तुरुन्तै क्यासमा कन्भर्ट गर्न सकिने इन्भेस्टमेन्टलाई हामी मार्केटेबल सेक्युरिटिज भनिन्छ। यस्ता खालका जति पनि विषयवस्तु छन् अर्थात् क्यास र क्यास इक्विभ्यालेन्ट हो, यिनीहरूको इन र आउटलाई देखाउनका लागि जुन स्टेटमेन्ट बनाइन्छ त्यही स्टेटमेन्टलाई नै हामीले के भन्दो रहेछौँ त भन्दा क्यास फ्लो स्टेटमेन्ट भनिँदो रहेछ। जस्तै कुनै एउटा फाइनेन्सियल इयरमा यो इयरको ओपनिङमा ओपनिङ क्यास भनेको हामीसँग मानौ 1 लाख रुपैयाँ थियो र यही इयरको क्लोजिङमा जाँदाखेरि हामीसँग क्लोजिङ क्यास भनेको लास्टमा बचेको क्यास है। यहाँ ओपनिङ क्यास भन्नाले हामीसँग सुरुमा भएको क्यास र क्लोजिङ क्यास भन्नाले अन्तिममा हामीसँग यो वर्षको अन्तिममा यो वर्ष भ्याइँदाखेरि हामीसँग 1.5 लाख रुपियाँ रहेछ र सुरुमा हामीसँग कति रहेछ त भन्दा 1 लाख रुपियाँ रहेछ। अब यसबाट हामीले हेर्ने हो भने यहाँ चाहिँ के देखियो भन्दा यो वर्षमा 50,000 बराबरको क्यास इन्फ्लो भएको देखियो है। इन्फ्लो किन भयो भन्दा पहिला 1 लाख रुपियाँ थियो यो वर्षको सुरुमा, यो वर्ष भ्याइँदाखेरि लास्टमा कति देखियो 1,50,000 भनेपछि यहाँ इन्फ्लो देखियो, अर्थात् व्यवसायमा क्यास आएको देखियो। कति आएको देखियो त भन्दा 50,000 आएको देखियो है। तर व्यवसाय यो वर्षभरि सञ्चालन गर्दाखेरि 50,000 क्यास आएको मात्र त होइन होला हैन, क्यास धेरै आएको थियो होला। तर ती मध्येबाट हामीले विभिन्न ठाउँमा क्यासलाई पेमेन्ट गरियो, क्यासद्वारा पेमेन्ट गरियो। यस्ता पेमेन्टहरू गरेर बाँकी अझै हामीसँग 50,000 रह्यो भनेर बुझिन्छ। भनेपछि क्यास फ्लो स्टेटमेन्टमा हामीले यस्ता क्यासका इन्फ्लो र आउटफ्लोलाई देखाउनका लागि हामीले तिनवटा एक्टिभिटिजहरूको प्रयोग गरिन्छ। यी तिनवटा एक्टिभिटिजलाई हामी पहिलो एक्टिभिटिजलाई के भनिन्छ भन्दा अपरेटिङ एक्टिभिटिज भनिन्छ, अपरेटिङ एक्टिभिटिज। दोस्रो एक्टिभिटिजलाई हामीले इन्भेस्टिङ एक्टिभिटिज भनिन्छ, इन्भेस्टिङ एक्टिभिटिज भनिन्छ। भने तेस्रोलाई हामी फाइनान्सिङ एक्टिभिटिज भनिन्छ, फाइनान्सिङ एक्टिभिटिज। तेस्रोलाई हामीले के भन्दो रहेछौँ? फाइनान्सिङ एक्टिभिटिज भनिँदो रहेछ। यसरी तिनवटा एक्टिभिटिजभित्र चाहिँ हामीले जति पनि क्यासका इन्फ्लो र आउटफ्लो हुन्छन् तिनीहरूलाई क्याटेगोराइज रूपमा चाहिँ हामीले यस्ता तिनवटा एक्टिभिटिजभित्र रहेर त्यसको क्यास फ्लोलाई रिप्रेजेन्ट गर्ने गरी अथवा त्यो क्यास फ्लोलाई देखाउने गरी एउटा स्टेटमेन्ट तयार गरिन्छ, जसलाई हामीले के भन्छौँ त भन्दाखेरि क्यास फ्लो स्टेटमेन्ट भन्छौँ। अब हामीले के बुझ्नु पर्यो भन्दा अपरेटिङ एक्टिभिटिजभित्र कस्ता कुराहरू देखाउने, इन्भेस्टिङभित्र कस्ता कुराहरू देखाउने र फाइनान्सिङ एक्टिभिटिजभित्र के कस्ता कुराहरू देखाइन्छ भन्ने कुरा आउँछ। सबैभन्दा पहिला चाहिँ हामी हेरौँ त अपरेटिङ एक्टिभिटिज। अपरेटिङ एक्टिभिटिज। अब यो अपरेटिङ एक्टिभिटिजको कुरा गर्ने हो भने अपरेटिङ एक्टिभिटिज भनेको के हो त भन्दा व्यवसाय सञ्चालन गर्दा, व्यवसाय सञ्चालन गर्नु भनेको के हो? व्यवसायले विभिन्न सामानहरू खरिद गर्छ या उत्पादन गर्छ। त्यो उत्पादन गर्दाखेरि अथवा खरिद गर्दाखेरि विभिन्न किसिमका क्यासहरू हामीसँगबाट आउट भएका हुन्छन् हैन। अनि हामीले उत्पादन गरेको वा खरिद गरेको सामान हामीले बिक्री गरिन्छ, बिक्री गरेपछि त्यहाँबाट पैसा आउँछ। त्यसलाई डेली रूपमा सञ्चालन गर्नका लागि, डेली रूपमा त्यसलाई अपरेटिङ गर्नका लागि विभिन्न खालका अपरेटिङ एक्सपेन्सेस हुन्छन् हैन। अनि त्यहाँबाट हामीसँग भएका केही करेन्ट एसेट्सहरू, करेन्ट लायबिलिटिजहरू बढ्ने घट्ने हुन्छन् हैन। यस्ता विभिन्न घटनाहरू व्यवसायमा भइरहेका हुन्छन्। हो, यस्ता घटनाहरू रिप्रेजेन्ट गर्ने ठाउँ भनेको के हो त भन्दा अपरेटिङ एक्टिभिटिज हो। अपरेटिङ एक्टिभिटिजभित्र हामीले के के कुरालाई देखाइन्छ भन्दा सबभन्दा पहिला त हामीले के कति सेल्स गरियो त्यो सेल्सलाई देखाइन्छ। यो सेल्स गर्नका लागि हामीले पर्चेज गरेका हुन्छौँ, त्यो पर्चेजलाई देखाइन्छ। पर्चेजलाई यहाँ पर्चेज नबनेर कस्ट अफ गुड्स सोल्ड भन्ने हुन्छ है, कस्ट अफ गुड्स सोल्ड। त्यसपछि हामीले यो व्यवसाय सञ्चालन गर्नका लागि अपरेटिङ एक्सपेन्सेसहरू भएको हुन्छ, ती अपरेटिङ एक्सपेन्सेसहरू पनि यसमा देखाइन्छ। अपरेटिङ एक्सपेन्सेस भन्नाले office related expenses plus selling related एक्सपेन्सेसहरूलाई हामी एड गऱ्यौँ भने हामीले अपरेटिङ एक्सपेन्सेस प्राप्त गरिन्छ। यो अपरेटिङ एक्सपेन्सेस भयो हैन। अनि हामीले विभिन्न इन्ट्रेस्टहरू तिरेको हुन सक्छौँ, यस्ता इन्ट्रेस्टहरू तिरेको कुराहरू देखाइन्छ, ट्याक्सहरू तिरेको देखाइन्छ। यस्ता खालका विभिन्न खर्चहरूलाई हामी यहाँ देखाउँछौँ भने सबै करेन्ट एसेट्सहरूको इम्प्याक्ट र करेन्ट लायबिलिटिजहरूको इम्प्याक्टलाई पनि हामी यसैमा देखाउँछौँ। भनेपछि अपरेटिङभित्र हामीले देखाउनु पर्ने कुराहरू यति छन्। त्यसपछि हाम्रो बीमा आउँछ। बीमा चाहिँ हामीले इन्भेस्टिङ एक्टिभिटिजको कुरा गरियो, इन्भेस्टिङ एक्टिभिटिज। अब यहाँ इन्भेस्टिङ एक्टिभिटिज भनेको यहाँ इन्भेस्टिङ एक्टिभिटिजभित्र के पर्छ भन्दा कुनै पनि व्यवसायले इन्भेस्टमेन्ट गर्नु भनेको त्यो व्यवसायले कुनै अन्य कम्पनीका सेयर अथवा डिभेन्चरमा गरेको इन्भेस्टमेन्टलाई बुझ्न सकिन्छ, वा त्यो व्यवसायले आफैले फिक्स एसेट्सहरू किनेको वा बेचेका जति पनि कामहरू हुन्छन् ती सम्पूर्ण कामहरूलाई चाहिँ हामी इन्भेस्टिङ एक्टिभिटिजभित्र देखाइन्छ। भनेपछि दुईटा कुरालाई हामी यहाँ देखाउँदो रहेछौँ। एउटा चाहिँ लङ टर्म इन्भेस्टमेन्टहरू छ भने यो लङ टर्म इन्भेस्टमेन्टहरू देखाइँदो रहेछ, अर्को चाहिँ फिक्स एसेट्सहरूको पर्चेज एन्ड सेल्सलाई हामीले यसमा देखाउँदो रहेछौँ भने सी नम्बरमा आउँछ फाइनान्सिङ एक्टिभिटिज। अब फाइनान्सिङ एक्टिभिटिज भनेको के हो त भन्दाखेरि यहाँ फाइनेन्सिङ एक्टिभिटिज भनेको हामीले के बुझ्नु पर्यो भने व्यवसायलाई चाहिने जति पनि फन्ड छ अथवा क्यापिटल छ अथवा पैसा छ, त्यो उसले कहाँ कहाँबाट लिएर आयो है, र ल्याइसकेपछि एउटा समयपछि तिर्नुपर्ने पनि हुनसक्छ र उसले कुन कुनको चाहिँ तिर्यो। जस्तै सेयरबाट ल्याएको पैसा उसले तिर्दैन, सेयरबाट आएको पैसालाई चाहिँ उसले एज अ क्यापिटलको रूपमा राखिराख्छ, तर लोनबाट ल्याएका पैसाहरू उसले तिर्नुपर्छ हैन। त्यस्तै व्यवसायले क्यापिटलबाट ल्याएको पैसा का लागि चाहिँ उसले डिभिडेन्ड पेड गर्छ, आफ्ना सेयर होल्डरहरूलाई उसले डिभिडेन्ड दिइरहेको हुन्छ। हो त्यस्तो डिभिडेन्ड तिरेको कुरा, सेयर प्रिमियमका कुरा हैन, लोनका कुरा, डिभेन्चरका कुरा, यस्ता विभिन्न कुराहरू चाहिँ हामीले फाइनेन्सिङ एक्टिभिटिजभित्र सो गरिन्छ। अर्थात् हामीले फाइनेन्सिङ एक्टिभिटिजभित्र के के देखाइँदो रहेछ भन्दा एउटा त सेयर क्यापिटल रिलेटेड कुराहरू, share capital, share premium, preference share हैन, त्यहाँपछि लङ टर्म डेप्ट अथवा लोनका कुराहरू चाहिँ हामीले यहाँ देखाउँदो रहेछौँ। प्लस अर्को डिभिडेन्ड पेडलाई पनि हामीले यसैमा देखाइन्छ। डिभिडेन्ड पेड अथवा कम्पनीले डिभिडेन्ड दिएको छ भने त्यस्तो डिभिडेन्ड पेडलाई पनि हामी फाइनेन्सिङ एक्टिभिटिजभित्र सो गरिन्छ। अब यति कुराहरू कहाँ कहाँ सो गर्ने भन्ने कुराहरू त भयो। अब क्यास फ्लो स्टेटमेन्टमा हामीले सबैभन्दा मुख्य कुरालाई अब ध्यान दिनु पर्यो। सबैभन्दा मुख्य कुरा के हो त भन्ने कुरा आउँछ। हाम्रो क्यास फ्लो स्टेटमेन्टले क्यासको इन र आउटलाई देखाउने हो भनियो हैन। यहाँ यत्रा कुराहरू आए। अब हामीले के छुट्याउन जान्नुपर्छ भन्दा के कुराले चाहिँ व्यवसायमा क्यास इन हुन्छ र के कुराले चाहिँ व्यवसायमा क्यास आउट हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। सबभन्दा पहिला कुनै पनि इन्कम भयो, यो इन्कम भयो भने इन्कमले चाहिँ क्यास इन हुन्छ। जहिले पनि इन्कम भयो भने यसले क्यास इन हुन्छ, अर्थात् क्यास बढाउँछ, क्यास इन गराउने भयो। हरेक इन्कमले क्यास इन गराउँछ। त्यसरी नै एक्सपेन्सेस भएको कुरा हामीलाई थाहा छ भने यदि क्वेसनले एक्सपेन्सेसको कुरा दिएछ भने यसले क्यास घटाउँछ, अर्थात् यसले क्यास आउट गराउँछ। एउटा कुरा यो भयो। अर्को कुरा हामीले के बुझ्नुपर्छ भने यसलाई नोटको रूपमा तपाईहरुले एकदम मजाले कपीमा सारिहाल्नु होला, यो एकदम महत्त्वपूर्ण नोट हो है। इन्कम भन्ने बित्तिकै यसले क्यास इन गराउने भयो, एक्सपेन्सेसले क्यास आउट गराउने भयो, यो सिम्पल कुरा भयो। अब अर्को कुरा आउँछ, हामीलाई जुन इन्फर्मेसन दिएको हुन्छ त्यो इन्फर्मेसनमा हामीसँग एसेट्सको कुरा पनि हुन्छ है। एसेट्सको कुरा गर्ने हो भने मानौ मैले एउटा यही युट्युब च्यानल चलाउनका लागि क्यामेरा किन्दैछु। त्यो क्यामेरा भनेको के हो? मेरो लागि एसेट्स हो। मैले किने भने अहिले मैले रेकर्ड गरिरहेको एउटा क्यामेरा त मसँग छ हैन, प्लस मैले एउटा क्यामेरा अझै थप्दैछु। यसको मतलब मसँग एसेट्स बढ्ने भयो, एउटा क्यामेराबाट दुईटा क्यामेरा हुने भयो। तर एसेट्स बढाउँदा के हुने भयो त भन्दाखेरि मसँग भएको क्यामेराको सङ्ख्या बढाउनका लागि मैले आफूसँग भएको क्यास के गर्नु पर्यो? आउट गराउनु पर्यो। मैले 1 लाखमा एउटा क्यामेरा किने अथवा किन्दैछु भने मसँग भएको 1 लाख रुपैयाँ अब मैले त्यो क्यामेरा जसले मलाई बेचिरहेछ त्यो मान्छेलाई 1 लाख रुपियाँ दिनु पर्यो। भनेपछि एसेट्स यदि बढाउँदैछु भने त्यो अवस्थामा चाहिँ यसले मेरो क्यास चाहिँ घटाउँदो रहेछ अथवा एसेट्स बढाउनका लागि क्यास आउट हुँदो रहेछ। त्यसरी नै मसँग दुईटा क्यामेरा छन्, एउटा क्यामेरा मलाई कामै भएन है, मैले त्यो क्यामेरा एउटा बेच्दैछु, ठिक छ, मसँग भएको क्यामेरा मैले बेच्दैछु, अर्थात् मसँग भएको एसेट्स घट्दैछ, बेचेँ मैले त्यो 50,000मा बेच्दैछु भने त्यो अवस्थामा मसँग 50,000 रुपियाँ पैसा आउँछ, अर्थात् इन हुन्छ। त्यो यहाँबाट हामीले के बुझ्नु पर्यो भन्दाखेरि यदि व्यवसायमा एसेट्स बढ्दैछ भने यसले चाहिँ एसेट्स बढ्नका लागि क्यास घट्दो रहेछ, एसेट्स घट्दैछ भने त्यो अवस्थामा क्यास बढ्दो रहेछ। त्यसरी नै अर्को कुरा लायबिलिटिज अथवा क्यापिटलको कुरा आउँछ। लायबिलिटिज अथवा क्यापिटलको कुरा आउँछ हैन। अब मैले लायबिलिटिज बढाउँदैछु, लायबिलिटिज बढाउनु भनेको के? यसको इक्जाम्पलको रूपमा लोनलाई लिगौँ। लोन के हो? एउटा लायबिलिटिज हो, हो कि होइन? मैले अघिको क्यामेरा किन्न मसँग पैसा थिएन, मैले के गरेँ भने कुनै ब्याङ्कबाट अथवा कुनै फाइनेन्सियल इन्स्टिट्युसनबाट 1 लाख रुपियाँ लोन लिएँ। त्यो 1 लाख रुपियाँ लोन लिनु भनेको के हो त भन्दाखेरि मेरो लायबिलिटिज बढ्नु, मसँग लायबिलिटिज के हुन्छ? बढ्छ। लायबिलिटिज बढ्दाखेरि के भयो भन्दा मैले 1 लाख रुपियाँ लोन लिएको, त्यो 1 लाख रुपियाँ लोन लिँदाखेरि मसँग 1 लाख रुपियाँ पैसा नि त आयो नि त, आयो कि आएन?
भनेपछि यदि ल्याबिलिटिज बढ्दैछ भने त्यो अवस्थामा क्यास पनि बढ्दो रहेछ, अर्थात् क्यास हामीसँग इन हुँदो रहेछ। त्यसरी नै मैले त्यो लोन तिर्दिएँ, त्यो लोन अब मैले के गरेँ, तिर्दिएँ। मैले लोन तिर्नु भनेको के हो, मसँग जति ल्याबिलिटिज थियो त्यो ल्याबिलिटिज घट्नु। ल्याबिलिटिज घट्नु भनेको मैले लोन तिर्नु भनेको मसँग भएको पैसा चाहिँ मैले दिनु, कसैलाई दिनु, मैले जोसँग जसलाई दिन छ त्यसलाई दिनु, दिएँ भने मसँग भएको क्यास घट्यो, घट्यो भने यसले के हुँदो रहेछ त भन्दा क्यास आउट हुँदो रहेछ। यसरी हामीले यो कुरालाई चाहिँ विशेष ध्यान दिनु पर्यो कि इन्कमले के गर्दो रहेछ, क्यास बढाउँदो रहेछ, एक्सपेन्सेसले क्यास घटाउँदो रहेछ। त्यस्तै एसेट्स बढ्दा क्यास घट्दो रहेछ भने एसेट्स घट्दा क्यास बढ्दो रहेछ। त्यसरी नै ल्याबिलिटिज बढ्यो भने क्यास पनि बढ्छ, ल्याबिलिटिज घट्यो भने क्यास पनि घट्छ। अब हामी जान्छौँ फर्मेटमा। आजको भिडियोमा चाहिँ विशेष गरी हामी फर्मेटको मात्र कुरा गर्छौँ भने आउँदो भिडियोमा हामी सोलुसन पनि लिएर आउनेछौँ। यो फर्मेट अलिकति लामो हुन्छ, तपाईँले थोरै समय दिएर यो फर्मेटलाई हेर्नुहोला। कपी र कलम सँगै लिएर बस्नुभएको छैन भने कपी र कलम सँगै लिनुहोस्। फर्मेट सँगसँगै तपाईँले फर्मेटलाई बुझ्ने कोसिस नि गर्नुहोस्, सँगै सार्नुहोस् पनि, र तपाईँले सजिलैसँग यो क्यास फ्लो स्टेटमेन्टलाई बुझ्नुहुन्छ। बुझ्नुभयो भने सजिलैसँग जस्तासुकै क्वेसन तपाईँले सल्भ गर्न सक्नुहुन्छ। मैले फर्मेटलाई सकेसम्म सरल बनाउने कोसिस गरेको छु। अब जाउँ फर्मेटमा। फर्मेटको कुरा गर्दा, क्यास फ्लो स्टेटमेन्टको फर्मेटको कुरा गर्दा के छ भन्दा पार्टिकुलर्स, डिटेल्स, एमाउन्ट, यो नर्मल धेरै स्टेटमेन्टको फर्मेटहरू यस्ता नै छन् र यस्तै खालको फर्मेट छ। अब हामी सबभन्दा पहिला अपरेटिङ एक्टिभिटिजको कुरा गर्छौँ। एमा cash flow from operating activities. अब यो अपरेटिङ एक्टिभिटिजलाई पनि फेरि विभिन्न क्याटेगोरीहरूमा बाँडिएको छ। सबभन्दा पहिलो क्याटेगोरी भनेको यसमा क्यास कलेक्सन फ्रम कस्टमर भन्ने आउँछ। सबभन्दा पहिलो भनेको cash collection from customer. यसमा तपाईँले दुईटा नाम याद राख्नुहोस्, एउटा यस अर्को डी। दुईटा नाम याद राख्ने, एउटा भनेको यस अर्को भनेको डी। यस भनेको के हो भन्दा यस भनेको सेल्स। त सबभन्दा पहिला हामीले यसमा देखाउँछौँ केलाई भन्दा सेल्सलाई। सेल्स भनेको हामीले सामान बिक्री गरिसकेपछि सधैँ पैसा आउँछ। यहाँ सेल्स भन्नाले क्यास सेल्सको मात्र कुरा गरेको अथवा नेट सेल्सको कुरा गरेको, भनेपछि सेल्स जति छ त्यसलाई सधैँ केमा देखाउने, प्लसमा। र डी भनेको के हो त भन्दा डेप्टर्स। अब डेप्टर्स भनेको हामीलाई ब्यालेन्स सिटमा दिन्छ। ब्यालेन्स सिटमा जहिले पनि दुईटा वर्षको इन्फर्मेसन दिन्छ र हामी पहिलो वर्षको इन्फर्मेसनबाट करेन्ट इयरको इन्फर्मेसन, लास्ट इयरको इन्फर्मेसनबाट करेन्ट इयरको इन्फर्मेसनसँग तुलना गर्छौँ। तुलना गर्दा यो बढेको वा घटेको हुनसक्छ वा कन्स्टेन्ट पनि हुनसक्छ। कन्स्टेन्ट भयो भने हामीले त्यति बेला त्यसलाई केही नै गर्दैनौँ, तर यदि कन्स्टेन्ट छैन, बढेको छ वा घटेको छ भने चाहिँ त्यसलाई हामी देखाउनु पर्छ। भनेपछि बढेछ भने हामी इन्क्रिज, घटेछ भने decrease, increase or decrease in debtors. Debtors भनेको के हो? डेप्टर्स भनेको एसेट्स हो। र अघिको हामीले लेखेको नियममा के कुरा गरेका थियौँ भन्दा यदि एसेट्स बढ्यो भने क्यास घट्छ, अर्थात् इन्क्रिज इन डेप्टर्स भयो भने क्यासलाई हामी यहाँ माइनस गर्छौँ। हामीले क्यासमा के इम्प्याक्ट पर्यो त्यो कुरा देखाउने हो। इन्क्रिज भयो भने क्यास घट्ने रहेछ भने डिक्रिज भयो भने क्यास बढ्ने रहेछ, क्यासलाई प्लस गर्ने भयो है। अब डेप्टर्स मात्र नभएर हामीले चाहिँ यहाँ डेप्टर्स भनेको के के कुरा पर्छन् भन्दाखेरि डेप्टर्सको ठाउँमा एकाउन्ट रिसिएबल आयो भने पनि सेम गर्ने, एकाउन्ट रिसिएबल आयो भने पनि हामीले यही गर्ने, यही देखाउने, बिल्स रिसिएबल आयो भने पनि यही गर्ने, यही देखाउने, र नोट्स रिसिएबल आयो भने पनि यही गर्ने, यही देखाउने। सेम डेप्टर्सलाई जे गरियो त्यही गर्ने, बढ्यो भने माइनस गर्ने, घट्यो भने प्लस गर्ने र देखाउने यही नै। इन्क्रिज भएछ भने इन्क्रिज लेख्ने, डिक्रिज भएछ भने डिक्रिज लेख्ने। अब डेप्टर्सबाट अर्को क्रिएट हुने कुरा भनेको ब्याड डेप्ट हो। अब ब्याड डेप्ट मात्र भन्यो भने त त्यो जहिले पनि एक्सपेन्सेस हुन्छ। ब्याड डेप्ट मात्र भनेर दियो भने ब्याड डेप्टको कुरा आयो भने त्यो एक्सपेन्सेस हो, सधैँ माइनस हुन्छ। तर कहिलेकाहीँ के दिएको हुनसक्छ भन्दा प्रोभिजन फर ब्याड डेप्ट भनेर दिएको हुनसक्छ। प्रोभिजन फर ब्याड डेप्ट भनेर दियो भने हामीलाई ब्यालेन्स सिटमा दिन्छ। ब्यालेन्स सिटमा दिनु भनेको इन्क्रिज अथवा डिक्रिज हुनसक्छ, इन्क्रिज अथवा डिक्रिज In provision for doubtful debt अथवा प्रोभिजन फर ब्याड डेप्ट। अब प्रोभिजन भनेको सधैँ लायबिलिटिज हुन्। प्रोभिजन जहिले पनि लायबिलिटी साइडमा दिएको हुन्छ। प्रोभिजन भनेको लायबिलिटिज हो, त्यही भएर इन्क्रिज भयो भने प्लस, डिक्रिज भयो भने माइनस। यो भनेको हामीले सेल्स गरेको कुरा हो। सेल्स गर्दाखेरि हामीले कहिलेकाहीँ डिस्काउन्ट दिनुपर्छ। डिस्काउन्ट हामीले दिएका छौँ भने यहीँ राख्ने, डिस्काउन्ट गिभन। डिस्काउन्ट गिभन छ भने हामी यहाँ राखिन्छ। डिस्काउन्ट गिभन भनेको कुनै पनि व्यवसायको लागि त्यो के हो त, एक्सपेन्सेस हो, त्यही भएर त्यसलाई सधैँ माइनसमा राख्ने। र यति गरिसकेपछि यसको टोटल गर्ने र टोटल गरेर प्लसमा आयो भने यहाँ प्लसमा लेख्ने, माइनसमा आयो भने माइनसमा लेख्ने। यो सबैलाई जोड्ने, प्लस यहाँ प्लस माइनस जे पनि आउन सक्यो, यो पनि माइनस, यो माइनस, यो माइनस आयो भने सबै घटाएर यहाँ प्लसमा आयो भने प्लसमा लेख्ने, माइनसमा आयो भने माइनसमा लेख्ने। यो सधैँ प्लसमै आउँछ। अब बीमा जान्छौँ। अब बीमा हामी के कुरा गर्छौँ भन्दा यहाँ चाहिँ हामीले जो जोसँग क्यास कलेक्सन गर्नुपर्ने थियो कलेक्सनका कुराहरू देखाइयो भने यहाँ चाहिँ हामी क्यास पेड गरिन्छ, cash paid to supplier, cash paid to suppliers. यसमा चाहिँ तिनवटा कुरा याद राख्ने, त्यो भनेको सिसिआई। के कुरालाई याद राख्ने? तिनवटा कुरालाई याद राख्ने, दुईटा सी एउटा आई। अब यो सिसिआई भनेको के हो त भन्दा सबभन्दा पहिलो सी भनेको cost of goods sold, cost of goods sold. मैले अघि नै भनिसकेको छु, पर्चेजलाई यहाँ कस्ट अफ गुड्स सोल्ड भनिरहेको हुन्छ। यो भनेको हामीले के बुझ्नु पर्यो भन्दा पर्चेज हो। सामान किन्दा जहिले नि पैसा जान्छ, त्यही भएर यो सधैँ माइनसमा। अर्को सी भनेको के हो भन्दा अर्को सी भनेको क्रेडिटर्स। क्रेडिटर्स भनेको लायबिलिटिज हो। यो इन्क्रिज अथवा डिक्रिज हुन सक्छ, इन्क्रिज अथवा डिक्रिज हुन सक्छ इन क्रेडिटर्स। अब क्रेडिटर्स बढ्यो भने लायबिलिटिज हो प्लस हुन्छ, घट्यो भने माइनस हुन्छ। त्यसरी नै क्रेडिटर्सको ठाउँमा हामीले क्रेडिटर्स मात्र नभनेर के के कुरालाई याद राख्ने भन्दा बिल्स पेबल छ भने यो पनि क्रेडिटर्स नै हो है। अब यो creditors, bills payable, account payable सबै दिएको नै हुनसक्छ है। बिल्स पेबल छ भने बिल्स पेबल पनि क्रेडिटर्स जस्तै गर्ने, अकाउन्ट्स पेबल छ भने अकाउन्ट्स पेबल पनि क्रेडिटर्स जस्तै गर्ने, र नोट्स पेबल सर्ट टर्म छ भने त्यो पनि हामीले के गर्ने भन्दाखेरि ठ्याक्कै क्रेडिटर्सलाई जे गरिन्छ त्यही नै गर्ने, इन्क्रिज भयो भने प्लस गर्ने, डिक्रिज भयो भने माइनस गर्ने, देखाउने यही नै। अब यो एउटा कस्ट अफ गुड्स सोल्ड आयो, अर्को इन्क्रिज अथवा decrease creditors, bills payable, account payable, notes पेबलको कुरा आयो। अर्को कुरा के आउँछ भन्दा दुईटा सी त भइयो, एउटा cost of goods sold C, अर्को क्रेडिटर सी, अर्को आई भनेको के हो भन्दा इन्भेन्ट्री। आई भनेको के हो? इन्भेन्ट्री। यो भनेको एसेट्स हो, त यो पनि इन्क्रिज अथवा डिक्रिज हुन सक्छ। के त भन्दा इन्भेन्ट्री। इन्भेन्ट्रीलाई इन्भेन्ट्री मात्र नभनेर कहिलेकाहीँ स्टक मात्र पनि भन्न सक्छ, कहिलेकाहीँ क्लोजिङ स्टक भन्न सक्छ, क्लोजिङ स्टक भन्न सक्छ। यी मध्ये कुनै एउटा भने हुन्छ। यसमा चाहिँ तिनटै भन्दैन अथवा दुईटा पनि भन्दैन, यी मध्ये कुनै एउटा भने हुन्छ। यो एसेट्स हो, एसेट्स हो भने बढ्यो भने माइनस हुने भयो, घट्यो भने प्लस हुने भयो। अब पर्चेज गर्दाखेरि कहिलेकाहीँ हामीले डिस्काउन्ट रिसिभ गरिन्छ, डिस्काउन्ट रिसिभ गरियो भने यो भनेको हाम्रो लागि इन्कम हो, त्यही भएर हामी सधैँ यसलाई प्लसमा देखाउँछौँ। र यसमा हामी यी नेगेटिभहरूबाट पोजिटिभ जोड्ने, यसबाट एउटा एन्सर आउँछ, यो प्लसमा अथवा माइनसमा आउन सक्छ, यो जहिले पनि माइनसमै आउँछ र यो कति आउँछ त्यसलाई यहाँ बाहिर लेखिदिने। अब हामी क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजभित्रै छौँ। अब हामी जान्छौँ सीमा। अब सीमा हामीले के देखाउँछौँ भन्दा cash paid to employee and other expenses, cash paid to employee and other expenses. अब यसमा के याद राख्ने भन्दा ओओपी, यसमा एउटा यो सर्ट फर्म याद राख्ने ओओपी। सबभन्दा पहिला ओ भनेको के हो त भन्दा अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस यो एडिसनल इन्फर्मेसनमा दिन्छ। यो भनेको के हो भन्दा यो sum of office expenses plus selling expenses, यो दुईटालाई एड गरियो भने जहिले पनि के आउँछ? अपरेटिङ एक्सपेन्सेस आउँछ। यो खर्च रहेछ, त्यही भएर खर्च भनेको जहिले पनि माइनस हुन्छ। अर्को ओ भनेको के हो भन्दा आउटस्ट्यान्डिङ एक्सपेन्सेस। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको ल्याबिलिटिज हो। यो इन्क्रिज अथवा डिक्रिज हुन सक्छ, इन्क्रिज अथवा डिक्रिज हुन सक्छ, डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस। यहाँ एक्सपेन्सेस भने नि आउटस्ट्यान्डिङ भनेको कारणले गर्दा यो ल्याबिलिटिज हो। इन्क्रिज भयो भने प्लस हुन्छ भने डिक्रिज भयो भने माइनस हुन्छ। अब यो आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई आउटस्ट्यान्डिङ मात्र नभनेर ड्यु एक्सपेन्सेस अथवा पेबल एक्सपेन्सेस पनि भनिन्छ, पेबल एक्सपेन्सेस पनि भनिन्छ। अब यो आउटस्ट्यान्डिङको ठाउँमा यी तिनटै अथवा दुईटा दिन सक्दैन, कुनै एउटा कुरा दिएको हुन्छ। ड्यु एक्सपेन्सेस भन्यो भने पनि आउटस्ट्यान्डिङ तिर्न बाँकी हो, ल्याबिलिटिज हो भनेर बुझ्नु पर्यो। पेबल भने पनि तिर्न बाँकी हो, ल्याबिलिटिज हो भनेर बुझ्नु पर्यो। इन्क्रिज छ भने प्लस गर्ने, डिक्रिज छ भने माइनस गर्ने। किन भन्दा आउटस्ट्यान्डिङ भनेको ल्याबिलिटी, ल्याबिलिटिज बढ्दा क्यास पनि बढ्छ भने ल्याबिलिटिज घट्दा क्यास पनि घट्छ। त्यसै गरी अर्को कुरा आयो पीको। पी भनेको प्रिपेड एक्सपेन्सेस। प्रिपेड एक्सपेन्सेस भनेको एसेट्स। यो हामीलाई केमा दिएको हुन्छ भन्दा यो ब्यालेन्स सिटमा दिएको हुन्छ, एसेट्स हो। यो इन्क्रिज अथवा डिक्रिज हुन सक्छ, इन्क्रिज अथवा डिक्रिज हुन सक्छ in prepaid expenses, prepaid expenses. अब यो इन्क्रिज भयो भने एसेट्स हो, क्यास माइनस हुन्छ, डिक्रिज भयो भने क्यास प्लस हुन्छ। अब यति गरिसकेपछि यी तिनवटा कुरा मात्र यसमा पर्छन्। यी तिनवटा कुराको बारेमा हामीले जे जे कुरा छ, क्वेसनले जे जे कुरा दिएछ त्यसमा जोड्ने घटाउने र यो प्लसमा नि आउन सक्छ, माइनसमा नि आउन सक्छ। सी पछि हामी जान्छौँ डीमा। डीमा हामी कुरा गर्छौँ इन्ट्रेस्ट पेडको। इन्ट्रेस्ट पेड यो सिधा सिधा दिएको हुन्छ। हामीलाई इन्ट्रेस्ट पेड सिधा सिधा दिएछ भने इन्ट्रेस्ट तिरेको भनेको इन्ट्रेस्ट तिरियो भने हामीसँग एउटा पैसा जान्छ, माइनस। अर्को ट्याक्स पेडको कुरा आउन सक्छ। ट्याक्स पेडको कुरा, ट्याक्स पनि तिरियो भने हामीसँग एउटा पैसा जान्छ, सधैँ माइनस हुन्छ। त्यसरी नै अर्को ब्याङ्क ओभरड्राफ्टको कुरा आउन सक्छ। ब्याङ्क ओभरड्राफ्ट जहिले पनि ब्यालेन्स सिटमा दिन्छ। यो इन्क्रिज पनि हुन सक्छ, डिक्रिज पनि हुन सक्छ। इन्क्रिज अथवा डिक्रिज हुन सक्छ, इन्क्रिज अथवा decrease in out bank overdraft. Bank overdraft यो भनेको ल्याबिलिटिज हो। सर्ट टर्म ब्याङ्क लोनलाई यहाँ ब्याङ्क ओभरड्राफ्ट भनिन्छ। यो इन्क्रिज भयो भने क्यास प्लस हुने भयो, डिक्रिज भयो भने हामीले तिरेरहेछौँ भन्ने बुझिन्छ, माइनस हुन्छ। र अझै एउटा कुरा हामीले यसमा देखाउनुपर्छ, त्यो भनेको other income. Other income discount receive बाहेकका अन्य कुनै इन्कमहरू छन् है, जुन क्वेसनले हामीलाई दिएको छ। यस्ता खालका इन्कमहरू जहिले नै एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। यस्ता इन्कमहरू हामीसँग छन् भने ती इन्कमहरूलाई हामी यहाँ देखाउनुपर्छ। त्यस्ता इन्कम के के हुन्छन् भन्दाखेरि जस्तै डिस्काउन्ट रिसिभ त हामीले यहाँ देखाइसक्यौँ होइन, डिस्काउन्ट गिभन यहाँ देखाइन्छ भने डिस्काउन्ट रिसिभ यहाँ, तर इन्ट्रेस्ट रिसिभ भनिदियो, यो एउटा इन्कम हुनसक्छ। डिभिडेन्ड रिसिभ भन्न सक्छ, कमिसन रिसिभ भन्न सक्छ होइन, रेन्ट रिसिभ भन्न सक्छ। यसरी विभिन्न रिसिभ भनेर दिएको छ भने ती इन्कमहरूलाई हामी यहाँ देखाउँछौँ। र यस्ता इन्कमहरू जे जे दिएछ सबैलाई हामी प्लसमा देखाइन्छ, किनकि इन्कमले क्यास इन्फ्लो गराउँछ, यसले हाम्रो क्यास ब्यालेन्स बढाउँछ, त्यही भएर हामीले यसलाई प्लसमा देखाइन्छ। र यहाँ आएका जति पनि अमाउन्टमा आएका कुरा छन्, यहाँ प्लसमा आयो, यहाँ माइनसमा आउला, यहाँ प्लस अथवा माइनसमा कुनै आउला, यी माइनसहरू प्लस माइनस के छन् ती जोड्ने घटाउने गरिसकेपछि हामी यहाँ ए को टोटल निकाल्छौँ। ए को टोटललाई हामी भनिन्छ net cash flow, net cash flow from operating activities, net cash flow from operating activities. र यो नेट क्यास फ्लो पोजिटिभ या नेगेटिभ जे पनि हुन सक्छ, हामीले त्यो क्यालकुलेट गर्छौँ। र अब हामी जान्छौँ बीमा। हाम्रो पहिलो क्याटेगोरी चाहिँ हामीले भ्यायौँ। पहिलो क्याटेगोरी भनेको अपरेटिङ एक्टिभिटिज थियो, अपरेटिङ एक्टिभिटिजलाई हामीले फिनिस गऱ्यौँ। अब हाम्रो दोस्रो भनेको हामीले इन्भेस्टिङ एक्टिभिटिजको काम गर्छौँ, जसलाई चाहिँ हामी cash flow from investing activities. ल, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा चाहिँ हामीले इन्भेस्टमेन्टसँग रिलेटेड दुईटा कुरालाई याद राख्ने एफआई, एकदम सजिलो छ, दुईटा कुरालाई याद राख्ने एफआई। यसभित्र फिक्स एसेट्स र इन्भेस्टमेन्टका कुरा आउँछन्। अब फिक्स एसेट्स हामीले कि किनिन्छ कि बेचिन्छ, इन्भेस्टमेन्ट पनि सेम हुन्छ, कि किनिन्छ कि बेचिन्छ। अब फिक्स एसेट्सहरू हामीले किन्यौँ, कुनै पनि फिक्स एसेट्स किन्यौँ भने यो पर्चेज भयो र बेच्यौँ भने त्यसलाई हामी सेल्स भनेर लेख्छौँ। किन्नु भनेको हामीसँग फिक्स एसेट बढ्नु, फिक्स एसेट्स बढ्यो भने यो फिक्स एसेट्स हामीले किन्यौँ भने हामीसँगबाट पैसा जान्छ, माइनस हुन्छ। त्यसरी नै फिक्स एसेट्स हामीले बेच्यौँ भने पैसा आउँछ, त्यही भएर प्लस हुने भयो। त्यसरी नै इन्भेस्टमेन्टको कुरा पनि पर्चेज हुन सक्छ इन्भेस्टमेन्ट अथवा सेल्स हुन सक्छ अफ इन्भेस्टमेन्ट। कुनै पनि इन्भेस्टमेन्ट पर्चेज गर्दाखेरि पनि पैसा जाने भयो, त्यसरी नै सेल्स गर्यो भने पैसा आउने भयो। यसरी यति दुईटा कुरालाई मात्र हामीले यहाँ देखाउँछौँ। अब फिक्स एसेट्सहरू इन्भेस्टमेन्ट त इन्भेस्टमेन्ट नै भने हुन्छ धेरै जसो है। फिक्स एसेट्सहरू तपाईँले छुट्याउन जान पर्यो, जस्तै land, building, vehicle, machinery, equipment, tools हैन, यस्ता विभिन्न किसिमका फिक्स एसेट्सहरू हुन्छन्। ती फिक्स एसेट्सहरू तपाईँले आफैले सजिलैसँग छुट्याउन सक्नुहुन्छ। र अब हामी बी को टोटल निकाल्छौँ, यहाँ प्लस माइनस के छ त्यसको आधारमा, र आउनेलाई हामी भनिन्छ net cash flow from investing activities. Investing activities यो प्लसमा अथवा माइनसमा जे पनि आउन सक्यो, धेरै जसो यो माइनसमा आउँछ। हामीले बी को पनि टोटल क्यालकुलेसन गरिसक्यौँ। अब हामी सीमा जान्छौँ। सीमा हामीले के कुरा देखाउँछौँ भन्दा net cash flow from financing activities, अथवा हामीले फाइनेन्सिङ एक्टिभिटिजको हाम्रो के के कुराहरू यसमा पर्छन् त्यो कुरालाई हामी यहाँ देखाउँछौँ। अब म आएँ सीमा। अब हामी सीमा चाहिँ cash flow from financing एक्टिभिटिजलाई देखाइन्छ, फाइनेन्सिङ एक्टिभिटिज। अब यो फाइनेन्सिङ एक्टिभिटिजभित्र के के कुराहरू पर्छन् भन्दा अघि नै हामीले कुरा गरिसक्यौँ, share capital, share premium, preference सेयरहरू हैन, डिभेन्चरहरू, ब्याङ्क लोनहरू जति पनि छन्, र डिभिडेन्ड पेडलाई हामीले बिर्सिनु भएन, डिभिडेन्ड पेड जस्ता कुराहरू चाहिँ हामीले यहाँ देखाइन्छ। अब यसमा बढ्नुलाई हामीले इन्क्रिज, घट्नुलाई डिक्रिज भनेर देखाइयो भने इन्भेस्टिङमा चाहिँ हामीले बढेकोलाई पर्चेज र घटेकोलाई सेल्स भनेर देखाइयो भने यहाँ चाहिँ हामीले सेयर यदि बढ्यो भने हामीले इस्यु अफ सेयर क्यापिटल भनिन्छ। इस्यु अफ सेयर क्यापिटल भनेको हामीले सेयर बेचियो, सेयर बेच्यो भने पैसा आउने भयो, प्लस हुने भयो हैन। त्यसरी नै अनि सेयर प्रिमियम छ भने जहिले पनि इन्क्रिज भएको हुन्छ, increase in share premium, share premium पनि इन्क्रिज भएको छ भने त्यसलाई नै हामी जहिले नै पोजिटिभ देखाउँछौँ। त्यस्तै issue of preference share, preference share पनि आउन सक्छ, प्रिफरेन्स सेयर छ भने पनि इस्यु छ भने यसलाई प्लस गरिन्छ है। त्यसरी नै त्यहाँपछि डिभेन्चरको कुरा आउँछ। डिभेन्चरमा चाहिँ के हुन्छ भन्दा यदि हामी डिभेन्चर बेचिरहेछौँ भने त्यसलाई इस्यु अफ डिभेन्चर, र डिभेन्चर भनेको एक किसिमको लोन हो हैन, त्यो लोन चाहिँ हामीले फिर्ता गरिरहेछौँ भने त्यसलाई रिडम्सन अफ डिभेन्चर भनिन्छ। र हामीले डिभेन्चरबाट लोन लिइरहेछौँ भने इस्यु हुन्छ, अथवा इस्यु हुँदाखेरि हामीसँग पैसा आउने भयो, डिभेन्चर बढ्यो भने इस्यु, घट्यो भने रिडम्सन, बढ्यो भने प्लस, घट्यो भने माइनस, किनकि डिभेन्चर भनेको लोन हो एक किसिमको, त्यो ल्याबिलिटी साइडतिर हुन्छ। त्यसरी नै अर्को कुरा लोनको कुरा आउँछ। आफैमा लोन जुन ब्याङ्कबाट लिएका अथवा पर्सनल लोनहरू हुन्छन् हैन, यसरी लोन लिइयो भने हाम्रो लोन अमाउन्ट बढ्छ, रिपेड गरियो भने लोन अमाउन्ट घट्छ है, रिपेड अफ लोन। र यो लोन चाहिँ हाम्रो टेकन हो भने प्लस हुने भयो र रिडम्सन हो भने अथवा रिपेड हो भने माइनस हुने भयो। त्यसरी नै अर्को कुरा डिभिडेन्ड पेडको कुरा पनि आउँछ। डिभिडेन्ड पेड छ भने यो जहिले पनि माइनस हुन्छ, किनकि पेड गर्नु भनेको हामीसँगबाट पैसा जानु हो। यसरी डिभिडेन्ड पेडसँग सम्बन्धित कुराहरू हुन सक्छन्। क्वेसनले दियो भने राख्ने हो, दिएन भने नराख्ने। र यहाँ प्लस माइनसमा जे कुरा आउँछ त्यो कुरालाई चाहिँ हामीले यहाँ सी नम्बरको टोटल भनेर यसलाई लेखिन्छ net cash flow from financing activities, financing activities है। अब यो जुन हामीले ए को total net cash flow from operating activities, B को इन्भेस्टिङ एक्टिभिटिज र सी को जुन नेट फाइनेन्सिङ एक्टिभिटिज हामीले क्यालकुलेट गर्यौँ, यी तिनटैलाई जोडिदिने। यी तिनटैलाई जोडेपछि आउनेलाई चाहिँ हामी नेट क्यास फ्लो भनिन्छ, जुन चाहिँ नेट ए, नेट बी र नेट सी को टोटल हो। यो प्लसमा अथवा माइनसमा जेमा पनि आउन सक्यो। यसमा चाहिँ हामीलाई क्वेसनले ओपनिङ क्यास ब्यालेन्स दिएको हुन्छ, त्यो ओपनिङ क्यास ब्यालेन्सलाई एड गरिदिन्छौँ। ओपनिङ क्यास ब्यालेन्सलाई एड गरिदिने, जोडिदिने र हामीले क्यालकुलेट गर्छौँ closing cash balance. Closing cash balance यसरी हामीले क्लोजिङ क्यास ब्यालेन्स निकाल्न सकिन्छ।
यो क्लोजिङ क्यास ब्यालेन्स हामीलाई धेरै क्वेसनहरूमा चाहिँ दिएको हुन्छ। यो क्वेसनमा दिएको क्लोजिङ क्यास ब्यालेन्ससँग इक्वल भयो कि नै भनेर चेक गरेर हामीले एन्सर गरेको मिल्यो कि नै भनेर पनि हामीले पत्ता लगाउन सकिन्छ। आजको भिडियोमा चाहिँ हामीले क्यास फ्लो स्टेटमेन्टको फर्मेटको कुरा गऱ्यौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो राय प्रतिक्रिया दिन नबिर्सिनुहोला। च्यानलमा पहिलो पटक जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजका लागि यति नै। हस्त, thank you, नमस्ते।